पक्कै पनि आज हामी निकै ऐतिहासिक क्षणमा छौँ। सर्वप्रथम त म मंगाेल नेशनल अर्गनाइजेसन पूर्व प्रवक्ता साथै सर्वोच्च सभाका सदस्य आदरणीय व्यक्तित्व दिलीप धिमालज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि सङ्गठनलाई अझै उच्चो पुर्याउनको निमित्त सहयोग गर्नुहुने र अगाडि बढिरहनुहोस् भन्ने विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। मंगाेल नेशनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशमा लागेको वर्णभेदी रोगलाई अन्त्य गर्नको निमित्त 464 वर्षदेखि हिन्दू बाहुनवादी राज्य सत्ताको पूर्ण अन्त्यको निमित्त लड्दै गर्दाखेरि उहाँको साथमा अहिलेका सर्वोच्च सभाका सदस्य दिलीप धिमालज्यूले निकै महत्त्वपूर्ण समय खर्चिनु भएको थियो। उहाँ हामी जस्तै युवाकालमा विद्यार्थी जीवनमा मङ्गोलवाद दर्शनलाई अनुसरण गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई निस्वार्थ रूपमा सहयोग गर्नुभएको थियो। आज उहाँको त्यही सहयोगको कारणले गर्दाखेरि तपाईँ हामी यसरी मंगाेल नेशनल अर्गनाइजेसनको सिद्धान्तलाई हामी जस्तो पुस्ताहरूले पाइरहेका छौँ। उहाँले विद्यार्थी जीवनमा यसरी मंगाेल नेशनल अर्गनाइजेसनलाई सहयोग गर्नुहुन्न थियो भने तपाईँ हामी आज पुस्ताहरू पनि यसरी मंगाेल नेशनल अर्गनाइजेसन सिद्धान्तलाई लिन सक्ने थिएनौँ होला। महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशमा लागेको रोग अन्त्य गर्नको निमित्त यो देशमा पूर्ण रूपमा मंगाेल मूलवासीहरूको अस्तित्वलाई स्थापित गर्नको निमित्त निकै पापड पेल्नु परेको थियो। उहाँले भन्नुभएको थियो, जेल जीवनमा हुँदाखेरि यहाँका शासकहरूले त्यही जेलमा कुराएर मार्नुपर्छ यो मान्छेलाई, यो मान्छे बोल्यो भने यो देशका मूलवासीहरू चेतनशील हुन्छन्, यहाँका मूलवासीहरू चेतनशील भयो भने यो देशबाट हामी भाग्नुपर्छ, किनकि हाम्रो नेपाल भन्ने देश हाम्रो होइन भन्ने यहाँका 20% हिन्दू आर्यहरूलाई थाहा थियो। हाम्रो मूलवासीहरू जाग्यो भने यो देश छोडेर भाग्नुपर्छ भनेर यो देशलाई आफ्नो कब्जामा पार्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई जेलभित्र सडाउने एउटा षड्यन्त्र थियो। तर उहाँले के भन्नुभयो भन्दाखेरि, म मरेर गए पनि यो देशका मूलवासीको अस्तित्व, हक र अधिकारलाई सुनिश्चित गर्छु भनेर मंगाेल नेशनल अर्गनाइजेसन भन्ने सङ्गठन भद्रपोल जेलभित्र 1 जनवरी 1989 को दिनमा स्थापना गर्नुभएको थियो। किन गर्नुभयो भन्दाखेरि यो देशका मूलवासीहरूले यो देशमा मालिक भएर बाँच्न पाउनुपर्छ। म एक्लो व्यक्ति मरेर गए पनि यो सङ्गठनमा एकत्रित भएर आउने मूलवासीहरूले यो देशलाई चलाउन सक्छन् भन्ने एउटा अठोटको साथमा कसैको डर धम्कीलाई नमानेर आफ्नो प्राणको बाजी लगाएर यो देशका मूलवासीहरूलाई मालिक बनाउने काममा उहाँले आफ्नो सिद्धान्तलाई प्रतिपादन गर्नुभएको थियो। त्यो चिसो कठ्याङ्ग्रिए त्यो जेलमा मंगाेल नेशनल अर्गनाइजेसनलाई स्थापना गर्नुभएको थियो। आज उहाँ हुनुहुन्न, यो माझमा हुनुहुन्न, उहाँको भौतिक शरीर छैन, तर उहाँ आज अमर हुनुहुन्छ, हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ। हामी जस्ता युवाहरूले पनि यो देशको मूलवासीहरूको हक र अधिकार अस्तित्वलाई जिम्मेवारीका साथमा निभाउनुपर्छ भनेर आइरहेका छौँ। महामानव डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गर्नुभएको थिएन भने यो देशमा रहेका 20% हिन्दू आर्यहरूले हामीलाई आज सखा पारिसकेको हुन्थ्यो। तपाईँ हामी यसरी बस्ने थिएनौँ होला। तपाईँ हामीले यो देशमा शिर उच्च पारेर छाती चौडा पारेर बोल्न सक्ने थिएनौँ होला, किनकि यो देशमा 104 वर्ष राणा शासनले शासन गरेको थियो। त्यतिखेर हाम्रा यो पुस्ताहरूले पढ्न पनि पाएनन्, लेख्न पाएनन्। किन पाएनन् भन्दाखेरि यो देशका मूलवासीहरूलाई यही भन्ने यहाँका शासकहरूलाई थाहा थियो। त्यसले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन मंगाेल नेशनल अर्गनाइजेसन आज स्थापना गरेर जानुभएको छ, मंगाेल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग गर्नुहुने दिलीप धिमालज्यू पनि यही हुनुहुन्छ। उहाँले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई विशेष त आफ्नो विद्यार्थी जीवनमा जो हामी जस्तो युवाले खाउँ खाउँ लाउ लाउ भन्ने उमेरमा, रमाउने उमेरमा पनि यो सिद्धान्तलाई शिरोधार्य गर्नुभयो, जसकारण आज उहाँ एउटा धन्यवादको पात्रको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। आज उहाँको उच्च कदर गर्दै मंगाेल नेसनल अर्गनाइजेसनले मंगाेल रिसर्च सेन्टरद्वारा आवास निर्माण गरेर आज हस्तान्तरण गरेको छ। किन गरेको छ भन्दाखेरि पहिलाका पुस्ताहरूले अबका पुस्ताहरूले एउटा सहयोग गर्ने निस्वार्थ रूपले मंगल भावना बोकेर अगाडि बढ्ने व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ भन्ने यो एउटा हामीलाई पाठ सिकाएको छ। उहाँलाई किन गरियो भन्दाखेरि मंगाेल नेसनल अर्गनाइजेसनले अब आउने आगामी दिनलाई पनि अझै मूलवासीहरूलाई जोड्दै लैजानेछ। म के भन्न चाहन्छु भन्दाखेरि आज विशेष त म आदरणीय व्यक्तित्व, पूर्व प्रवक्ता साथै सर्वोच्च सभाका सदस्य दिलीप धिमालज्यूलाई विशेष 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको त्यो लगनशीलता, उहाँले देखाउनु भएको निस्वार्थ भावनाले गर्दाखेरि आज मंगाेल नेसनल अर्गनाइजेसन यहाँसम्म आइपुगेको छ। उहाँको उच्च सम्मान गर्दै उहाँको आवास हस्तान्तरण कार्यक्रम पनि आज यस कार्यक्रमका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले औपचारिक रूपमा हस्तान्तरण गरिसक्नु भएको छ। म जाँदा जाँदै उहाँलाई फेरि पनि विशेष विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नै लागिरहनुहोस् भन्ने शुभकामना दिँदै म यस मञ्चबाट तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, जय मंगाेल।